नेपालकै पवित्र तीर्थस्थल देवघाट धाममा साउने मेला अन्तर्गत दोस्रो सोमबार पनि भक्तजनहरूको उत्साहजनक सहभागिता रहेको थियो। मुख्य गरी हिन्दू संस्कार अनुसार साउन महिनालाई वर्षकै सबैभन्दा चोखो महिनाका रूपमा लिने गरिएकाले यो महिनाभर श्रद्धालुले चोखो गरी विभिन्न पूजा आराधना गरेर विशेष रूपमा मनाउने गर्दछन्। अझै साउनको सोमबार पवित्र दिनका रूपमा मानिँदै आएकोले सोमबार विशेष मेला समेत लाग्दै आएको छ। भरतपुर लङ्कुदेखि देवघाटमा स्नानका लागि पुग्नु भएकी अमृता भट्टराईले साउनको महिना सबैभन्दा चोखो र भगवान शिवको महिना भएका कारण स्नान तथा पूजापाठका लागि आएको बताउनुभयो।
सोमबार चाहिँ अब शिवजी, यो चाहिँ साउन महिना भनेको चाहिँ शिवजीको महिना हो होइन। विशेष गरी वर्षभरिमा नै के अरे साउन महिनालाई चाहिँ अलिक महत्त्वपूर्ण मानिन्छ शिवजीको पूजाको लागि। अनि सोमबार पनि त्यही पूजा गर्न आएको।
त्यस्तै अर्की भक्तालुले पनि आफूलाई यो महिना ज्यादै मन पर्ने र सोमबार भगवान शिवको पूजा आराधना गरे मनोकामना पूरा हुने भएकोले नरिवल फुडाएर पूजा गरेको बताउनुभयो।
यहाँ चाहिँ हाम्रो यो वर्षमा प्रत्येक महिनाको साउनमा चाहिँ भगवान शिवको व्रत बसेर प्रत्येक सोमबार चाहिँ पूजा गरेर उहाँहरूको महिमा गाएर।
संक्रान्तिका दिनदेखि नै देवघाटमा मेला सुरु भएको हो। विशेष गरी सोमबार यहाँ देश तथा विदेशबाट भक्तजनहरू स्नान तथा पूजाको लागि आउने गरेको क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो। यहाँ भक्तजन आएर स्नान गर्ने, पवित्र जल चढाउने र शिवको आराधना गरिरहेका छन्। नदीमा पानीको बहाव बढेकाले कुनै घटना नहोस् भनेर व्यवस्थापनका लागि स्वयंसेवक खटाइएको र डुङ्गा समेत राखिएको समितिले जनाएको छ। बाटो, खानेपानी, विद्युत लगायतको पनि व्यवस्था प्रभावकारी बनाएको अध्यक्ष पौडेलले बताउनुभयो। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ निशुल्क रूपमा पानी समेत वितरण गर्दै आएका छन्। चितवन, नवलपरासी र तनहुँको सङ्गममा रहेको देवघाटको सुरक्षाका लागि तिनै क्षेत्रका स्थानीय प्रशासनसँगको समन्वयमा सुरक्षा व्यवस्था समेत मिलाइएको छ। यो समयमा महिला हरियो कपडा र चुरा तथा मेहेन्दीमा सजिने गर्दछन् भने पुरुष पनि व्रत बसेर पूजा गर्ने गर्दछन्। व्रत बसेर स्नान गरी देवघाटको पवित्र जल र बेलपत्रले शिवको पूजा आराधना गरी आफ्नो मनोकामना पूरा भई सुख शान्ति मिल्ने धार्मिक विश्वास रहँदै आएको छ।